गुड मर्निङ है, welcome छ मेरो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ अब हामीहरूले अकबरे खुर्सानीको बिरुवाहरू चाहिँ सेल गरेर चाहिँ सबै चाहिँ सोल्ड आउट भयो भनौँ है। अब हामीसँग चाहिँ अब अकबरे खुर्सानीको चाहिँ बिरुवाहरू चाहिँ नरहेको हुनाले चाहिँ अब कसैले पनि अर्डर नगरिदिनु होला भन्न चाहन्छु फर्स्ट टाइम चाहिँ, किनकि सबै अर्डर अनुसार हामीहरूले चाहिँ सेल गरेर सकिसक्यौँ। यो भिडियोबाट चाहिँ जानकारी गराउन चाहन्छु। अनि हाम्रो आजको काम के रहेको छ भन्दा गाइस है, यता चाहिँ अब म जाँदैछु, बारीकै काम हो, अब नयाँ नौलो काम त हुँदै हुँदैन हाम्रो। सो यता चाहिँ आज हामीहरूले चाहिँ धनियाँ चाहिँ हाम्रो सबै चाहिँ सेल भएर सकिसक्यो नि त। सो अब यसमा चाहिँ किन बाँझो राख्ने होइन, त्यो भनेर चाहिँ यो गरामा चाहिँ टक्क लगाएर चाहिँ हामीहरूले चाहिँ अब खनेर चाहिँ धनियाँ लगाउने हो। धनियाँ लगाउने हो भनियो, तर चाहिँ हाम्रो चाहिँ यहाँ टनेल चाहिँ छैन गाइज है। अब टनेल बिना लगाउने हो। अत्याधिक मात्रामा पानी परेर अब कुहाउँछ कुहाउँदैन अब त्यो थाहा छैन। अब जेठ लगाइसक्यो है। यदि तपाईँहरूलाई थाहा छ भने गाइज है, यो मौसममा चाहिँ बिना टनेलको चाहिँ यत्तिकै बाहिर कतिको चाहिँ धनियाँहरू चाहिँ हुन्छ, कृपया कमेन्ट गरिदिनु होला। हामी चाहिँ अब टक्क यो खनेर चाहिँ हामीहरूले लगाउन लागिरहेछौँ। हामीहरूले चाहिँ यो सबै धनियाँ लगाउनको लागि चाहिँ खनेर रेडी गरिसक्यौँ। अनि यहाँ भएको यो झारहरू जति पनि छन् यो जराजरी चाहिँ निकाल्नको लागि चाहिँ हामीले यसरी यो दाराले चाहिँ दाँते भन्छ।
अब यस्तो यो हाम्रो दाँते भन्छ यसलाई चाहिँ होइन, ठाउँ ठाउँ अनुसार यसलाई के भन्छ हामीलाई पनि थाहा छैन होइन, तर हामीले चाहिँ हाम्रो स्याङ्जाली भाषामा चाहिँ यसलाई चाहिँ हामीले दाँते भनिन्छ।
सो यसले चाहिँ एकदमै यो माटोमा भएका चाहिँ जराजरी सबै निकाल्छ। यो चाहिँ एकदमै राम्रो, एकदमै सहज हुन्छ क्या। हातले निकालिराख्नुभन्दा यसले चाहिँ स्वाट्ट लाएर एकचोटि हानिदिएपछि यो बारी पनि सम्मिने है। यो किसिमले चाहिँ गरेर यसले चाहिँ यस हामीलाई चाहिँ धेरै चाहिँ सहज बनाउँछ क्या यसले चाहिँ। यसलाई चाहिँ गाई चाहिँ हामीले चाहिँ यो तरिकाले चाहिँ यस्तो बनाएर यो भित्र चाहिँ सर अब हामीले चाहिँ दाना हालिदिने भन्ने प्लानिङ भयो, किनकि यत्तिकै हातले छिर्किँदा चाहिँ यो एकदमै बाक्लो भएर चाहिँ यो जरा यो गाँच चाहिँ अलि नहाल्ने हुँदाखेरि, हाल्न नपाउने हुँदाखेरि हामीहरूले चाहिँ यो तरिकाले चाहिँ यसरी गरिसकेपछि यसको बिचबिचमा अब धनियाँ रोपिदिएपछि धनियाँको बिउ मजासँग चाहिँ उम्रिन्छ है त गाइज।
बाक्लो भने
अनि हामीलाई पुर्न पनि सजिलो हुन्छ, एक्स्ट्रा माटो चाहिँदैन होइन दिपा। जुन हामीले यसरी बनाइएको छ नि त यस जमिनलाई चाहिँ यसरी चाहिँ हामीले टक्क लगाएर बिचबिचमा मात्रै हालेको छौँ बिउ, किनकि पहिला हामीले यत्तिकै छर्दाखेरि चाहिँ एकदमै बाक्लो भयो क्या, यसले खासै गाँच हाल्नै पाएन। सो अहिले चाहिँ यो तरिकाले हामीले चाहिँ यो अप्नाएका छौँ। कतिको राम्रो हुन्छ यो तरिकाले चाहिँ हेरौँ है। जे जसरी छरे पनि यो गरामा यति सानो गरामा पनि राम्रो निस्केको थियो अहिले चाहिँ धनियाँ चाहिँ। सो अहिले चाहिँ एकदमै अर्कै तरिकाले लगाएको छौँ कि यसरी कि सट्ट यहाँ यसरी छर्ने, यता छरिसक्यौँ, त्यही पनि हामीले कहीँ पातलो भएको ठाउँमा चाहिँ थपिदिएको मात्रै हो अहिले चाहिँ। ल यति बच्यो त्यो त्यहीँ हालिदिउँ। मल ल्याएर मल माथिबाट हाल्नु पऱ्यो। मल चाहिँ हामीले अब टक्क यो जुन हामीले रेखा काटेका छौँ यसमा मात्रै हाल्ने। हामीले तल चाहिँ खासै मलहरू युज गरेको छैनौँ, किनकि पहिलेको जति पनि छ कि यसमा चाहिँ मल, त्यो भएर